तर पनि मलाई यो देशको माया छ नि त। म विदेश जान सकिन्थ्यो होला, मलाई धेरै विदेशबाट बोलाइरहेको थियो, म गएन। होइन, म यो देशमै केही गर्नुपर्छ भनेर म लडिरहेँ होइन। यो देशको विभिन्न विकृति विसङ्गतिहरूसँग त म लडिरहेको थिएँ नि त। अनि अभियानमा लाग्दै गर्दाखेरि अभियन्ताहरू त्यसरी गएँ। मलाई लाग्यो म अभियानमा लागेर मात्रै पनि मैले मेरो देशको लागि आवाज उठाउन नसक्ने रहेछ। अब पहिलो मुद्दा त मेरो बेवारिसे लास जलाउने थियो नि त होइन, पहिलो लास जलाउने त म हो होइन। बेवारिसे लास जलाउँदै गर्दाखेरि अहिलेसम्म पनि हामीले आफ्नै खर्चमा गरिरहेको छौँ होइन। मैले आफ्नै घाँटीमा लगेको मेरो बाउले बनाइदिएको सुनधरी बेचेर मैले लास जलाएको छु विगतमा होइन, त्यो बेलामा। र त्यो गर्दै गर्दाखेरि यो लासको काम कसले गर्ने त? सरकारको पनि त काम रहेछ नि त होइन। यो त सरकारको एउटा समस्या रहेछ, तर सरकारले त बेवास्ता गरिरहेछ। मैले के गर्ने त यसलाई वास्ता गर्नको लागि, यो व्यवस्थापन गर्नको लागि, यसको लागि एउटा छुट्टै एउटा प्रावधान बनाउनको लागि के गर्ने भन्दाखेरि अब यसो विचार गरेँ, सबैजना नेतृत्वमा जाँदो रहेछ होइन, म पनि जानुपर्छ भन्ने लागेर चाहिँ मलाई अभियानमा लाग्दा लाग्दै कुनै एउटा भनौँ न पार्टीले बोलायो, म गएँ। त्यो पार्टीमा जाँदाखेरि त म त युवा पुस्ता नै थिएँ नि त होइन। म त्यहाँभित्र पनि लड्दै आएँ, अहिलेसम्म पनि लडिरहेको थिएँ, हिजोसम्म पनि होइन।